गुड मर्निङ, नमस्कार, सेवारो दर्शन सम्पूर्ण प्रिय मित्रहरूमा म देश दुमिराईको तर्फबाट देश प्रदेश युट्युब च्यानलमा हार्दिक न्यानो स्वागत तथा अभिवादन छ। प्रिय मित्रहरू, योभन्दा अगाडि मैले यो मोरङको तेतरीया अन्तर्गत यो खेत, धान खेतको भिडियो पोस्ट गरेको थिएँ, सम्प्रेषण गरेको थिएँ। तपाईँहरूले धेरै धेरै मन पराइदिनु भएको थियो। यो अर्को यो दोस्रो भाग हो। म चाहिँ खोटाङबाट झरेको ठ्याक्कै मोरङ झरेको चाहिँ 20 साल भएछ। यो तेतरीया भन्ने ठाउँमा चाहिँ, मोरङको तेतरीया भन्ने ठाउँमा जग्गा लिएको पनि करिब 21-22 वर्ष जति बितिसकेछ। म यो खेतमा चाहिँ अहिले छुट्टी, कतारबाट चाहिँ छुट्टी काटेर आएको, ठ्याक्कै खेत हेर्नुको लागि 3 साल बाद चाहिँ यो खेतमा चाहिँ म टेकिरहेको छु पाइला आफ्नो खेतमा। र यो चाहिँ भन्नुपर्दाखेरि हाम्रो नाना दिदीको खेत हो। यहाँ चाहिँ अब यो खेत हेर्नु आएको छु श्रीमतीसँग, आफ्नो गृहमन्त्रीनीसँग। पूर्व साइडको यो पूर्व दिशातिरको चाहिँ यो खेतको यो दृश्य अवलोकन गरिरहेको छु प्रिय मित्रहरू। यहाँ खेतको बिचबिचमा आली छ, आलीको माथि चाहिँ हिँड्ने मान्छेहरू हिँड्ने यो बाटो बनिसकेको छ। यहाँ चाहिँ अब पहाडमा चाहिँ खोटाङतिर हामीले धानको आलीमा चाहिँ यो खेतको आलीमा आठा पनि भनिन्छ, यो आलीमा भटमास दालहरू लगाइन्छ। तर यो तराईमा चाहिँ खासै लाउने चलन रहेनछ, देखिएको छैन। र यहाँ अब धान रोपेर चाहिँ यो हरियो फर्किसकेको अवस्था छ, हरियो भइरहेको छ। र अब यहाँ गोड्ने अवस्था पनि सिर्जना हुन लागेको छ। यहाँ झारहरू बिस्तारै उम्रिरहेको छ। र यहाँ चाहिँ म्याक्सिमम् युरिया मलहरू युज गर्दछन्। यहाँको हामीले जसलाई खेती कमाउन दिएका छौँ उहाँहरूले चाहिँ गाई गोरुको गोबर चाहिँ त्यति युज गरेको देखिएन। यहाँ चाहिँ युरिया मल, कम्पोस्ट, फस्फोरस, पोटासहरू इत्यादि के के जति लाउँदछन्। यो चाहिँ हामी अहिले पश्चिम यो खेत ठुलो प्लट छ। यो पश्चिमतिर, यो पूर्वतिरको यो पूर्वतिर पनि यहाँ सडक खोलिएको छ बाटो। र योभन्दा अगाडि चाहिँ म 3 वर्ष अगाडि आउँदा चाहिँ यहाँ यसरी बाटो खोलिएको थिएन। अहिले खेतको यहाँ ठुलो पैनी थियो, यो सप्तकोशी बाँधको पानी आउँछ यहाँ बाह्रै मास, हिउँदो बर्खा चलिरहन्छ निरन्तर। र अब
उही।
ल है हाम्रो भान्जाको खेत, ल यहाँ खेतको पारीवारी गर्ने यहाँ काठे पुल छ, भाँचेला नि भाँच्दैन।
होइन यो।
म त यहाँ हात्ती जस्तो मान्छे, म के भएन, आऊ नडराई।
आउनु न तपाईँ यहाँबाट।
अब मैले यहाँ अब यो तान्नुपर्ने अवस्था आयो। ल ल नडराउ नडराउ, म छु नि हौ, म छु नि।
ए, यहाँ त अग्लो रहेछ नि, अग्लो रहेछ यो त जग्गा।
यहाँ अग्लो छ, यो रोड चाहिँ अग्लो हुन्छ।
दुईपट्टिबाट त्यो डाँडै मान्छे चौतिर बाटो चाहिँ परको राम्रो रहेछ।
उतापट्टिको राम्रो सम्म छ। ल यो पनि राम्रो छ नि बाटो, फिनिसिङ भएपछि राम्रो हुन्छ। ल दुईतिर पैनी रहेछ पानीको, पानी त कति हो कति यहाँ त खेतलाई त प्रशस्त मात्रामा।
हेर्ने नगएको रहेछ।
यतापट्टि अलि धान कमजोर भयो जस्तो छ उताभन्दा पनि। ऊ कत्रो बकुला, टाउको पनि ठुलो रहेछ। ओ बकुला माछा खाँदैछ बिचरा, माछा त के पाओस्, पाहाहरू खाँदैछ, भेगुताहरू खाँदैछ। तराईको खेत चाहिँ यस्तो हुन्छ। कतिपय पहाडमा बस्ने भाइ बहिनीहरूले तराईमा कस्तो होला खेत भन्ने अब मनमा पनि आउँछ, कतिपयले देखिसक्नु भएको छ। तराईको खेत यस्तो हुन्छ, आलीहरू पनि मसिनो मसिनो हुँदो रहेछ। पहाडको आली चाहिँ गतिलो गतिलो लाइन्छ। माथि पनि बकुला छ।
ट्याङ खोजेको
होटी टाउँ त सानो हुन्छ नि।
भोटि ट्याङ नि यो त।
ल हेर, जहाज जस्तै उडिरहेछ।
यो त पाहाडमा पनि आउँथ्यो त पहिला त।
आउँछ नि, तर तराईमा धेरै आउँछ क्या। प्रिय मित्रहरू, तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, जोडिँदै गर्नुहोला। हस् त प्रिय मित्र, धन्यवाद। Thank you.